सडकको चिसो पिच र ईश्वरसँगको महाबिलौना, कालो र चिसो सडक। 21औं शताब्दीको यो आधुनिक बजारको बीचमा रहेको पिच बाटो, जहाँ दिनभरि लाखौंका महँगा गाडीहरू गुड्छन्, शिक्षित भनिने हजारौं मान्छेहरू हिँड्छन् र कोही कसैको चासो नराखी आफ्नो गन्तव्यतिर दौडिन्छन्। तर आज धेरै रात भइसक्यो। यो सडक मेरो लागि एउटा ओछ्यान बनेको छ र यो खुल्ला आकाश मेरो ओढ्ने। मेरो काख रित्तो छ, मेरो मन भत्किएको छ र मेरो आँखाको आँसु सुकेर अब भित्रभित्रै रगत बग्न थालेको छ। म अभागी आमा। म अरू कोही होइन, म त्यही 9 वर्षकी अबोध निष्पाप छोरी रोजिनाको आमा हुँ, जसलाई यो पापी समाजका केही राक्षसहरूले लुछे लुटे र अन्त्यमा उसको फेरि कहिले नफर्कने गरी सास नै थुनिदिए। आज म यो सडकको किनारमा बसेर प्लेकार्ड हातमा लिएर न्यायको भिख मागिरहेकी छु। कति रातहरू मैले यही सडकको किनारमा काटेँ, मलाई गन्ती नै थाहा छैन। कहिले पानी पर्छ म भिज्छु, कहिले चिसो हावा चल्छ, मेरो शरीर काम्छ, तर मेरो भित्र बलिरहेको आक्रोशको आगो अगाडि यो बाहिर जाडो र पानी केही पनि होइन। म यो सडकको पिचमा टाउको बजार्दै तिमीलाई र यो बहिरो कानुनलाई सोधिरहेकी छु, तिमी छौ कि छैनौ यो संसारमा? यदि तिमी थियौ भने मेरो 9 वर्षकी सानी छोरीले आमा बचाऊ भनेर चिच्याउँदा तिम्रो कानमा त्यो आवाज किन पुगेन? उनी त कति निर्दोष थिइन्, उनलाई त यो संसारको खराब नजरबारे केही थाहै थिएन। उनले त कसैको केही बिगारेकी थिएनन्, अनि किन उनैमाथि यति ठुलो वज्रपात पर्यो? तिम्रो न्यायको तराजु कहाँ हरायो भगवान? कि तिमी पनि यो शक्ति र पैसावालाहरूको मात्र भगवान हौ? हामी जस्ता गरिब र निमुखाका लागि तिम्रो मन्दिरका ढोकाहरू सधैँ बन्द किन हुन्छन्? म मर्दिन, म तबसम्म मर्दिन जबसम्म मेरो छोरीले न्याय पाउँदिन। म यो समाजको, यो कानुनको र यो सरकारको अहङ्कारलाई यही सडकबाट चुनौती दिइरहनेछु। त्यो काल रात्रि सधैँ हिँड्ने बाटो र दाजुको लडखडाट। मेरी छोरी रोजिना, घरकी एउटै मात्र चेली, हामी सबैकी मुटुको धड्कन। ऊ सधैँ हिँड्ने बाटो थियो, त्यो कुनै नयाँ वा अपरिचित गल्ली थिएन। हरेक दिन बिहान ऊ त्यही बाटो भएर स्कुल जान्थे र बेलुका मुस्कुराउँदै त्यही बाटोबाट घर फर्कन्थे। तर 21औं शताब्दीको यो आधुनिक भनिने समाजमा आफ्नै बाटो हिँड्ने एउटी अबोध बालिका पनि सुरक्षित हुन सकिन। कसले सोचेको थियो र सधैँ पाइला टेक्ने त्यो माटोमा एकाएक एउटा यस्तो काल पल्टेर ढुकेर बसेको होला भनेर। त्यो दिन पनि ऊ सधैँ झैँ आफ्नै धुनमा स्कुलबाट घर फर्किरहेकी थिए। म काममा व्यस्त थिएँ। साँझ पर्न थाल्यो, तर मेरी छोरीको कुनै अत्तो पत्तो थिएन। मेरो ढुकढुकी बढ्दै गयो। जेठो छोरो उसको दाजु बहिनीलाई खोज्न दौडियो। म हेरेर आउँछु आमा, तिमी नरौ भन्दै ऊ हतार हतार बाटोतिर लाग्यो। रातको बाक्लो अन्ध्यारो फैलिँदै थियो। बाटोको छेउमा रहेको त्यो सुनसान र झाडी परेको ठाउँ नजिकै पुग्दा उसको खुट्टा लडखडाउन थाले। झाडीभित्र केही हलचल र रगतका टाटा देखेपछि उसको सातो गयो। काम्दै, ठेस लाग्दै, लड्दै पड्दै ऊ झाडीभित्र छिर्यो अनि त्यहाँ उसले आफ्नै मुटुको टुक्रालाई देख्यो। अचेत अवस्थामा छेद विच्छेद शरीर लिएर उसकी सानी बहिनी लडिरहेकी थिए। दाजुका हात गोडा ओइलाए। बहिनीको त्यो अवस्था देखेर उसका हात खुट्टा राम्रोसँग चल्न पनि सकेनन्। ऊ लडखराउँदै, रुँदै, चिच्याउँदै बहिनीको रगताम्य शरीरमाथि ढल्यो। जब ऊ बहिनीलाई आफ्नो काखमा उठाएर घरतिर दगुरेर आयो, तब हाम्रो आँगनमा एउटा महाप्रलय सुरु भयो। अचेत निष्प्राण बनिसकेकी छोरीलाई देखेपछि मेरो र मेरो छोराको जुन मच्चिएको रुवाबासी चल्यो, त्यसले गाउँको माटो र आकाशलाई पनि रुवायो होला। म आफ्नै छाती पिट्दै कपाल लुच्दै चिच्याएँ। एउटी आमाले आफ्नै एउटै चेलीको त्यो हालत देख्दा मुटु कसरी थाम्न सक्छ? हाम्रो त्यो चित्कारले गाउँका भित्ताहरू थर्किए, तर ती पापी अपराधीहरूको मन पग्लिएन। 21औं शताब्दीको छड्के प्रहार र सामाजिक सञ्जालको डढेलो। हामी 21औं शताब्दीको आधुनिक र शिक्षित समाजमा बाँचिरहेका छौँ भन्छन्। आजभोलि कसैले मुखै खोलेर जातको कुरा गर्दैनन्, जानी जानी कसैले सिधै घोच्याउँदैनन्, तर उनीहरूको आँखाको हेराइ, बोलीको लवज र व्यवहारको छड्के प्रहारले मुटुमा लाग्ने घाउ 14औं शताब्दीको भन्दा कम छैन। हामी दलित समुदायका मान्छे, बाहिर समानताको भाषण छाट्ने गाउँका ती ठुला मान्छेहरूले भित्रभित्रै छड्के रूपमा घोच्दै काने खुसी गरे। हुनेहार दैव नटार, आखिर उनीहरूको हैसियत नै त्यस्तै त हो नि। छोरी चेलीलाई कसरी जोगाउनुपर्छ भन्ने ज्ञान नभएपछि यस्तै हुन्छ। ओहो, अपराध गर्ने ती कुल घरानका भनिएका केटाहरू, तर दोषको भागीदार मेरो परिवारको हैसियत र जात। यो आधुनिक समाजले विभेदको स्वरूप मात्र बदलेको रहेछ। गरिब र उत्पीडितमाथि गरिने थिचोमिचोको नियत भने अझै उस्तै क्रूर छ।
यही बीचमा सामाजिक सञ्जालमा मेरी छोरीको न्यायको आवाज एउटा डढेलो जस्तै सल्कियो। फेसबुक, टिकटक र युट्युबभरि मेरी छोरीको तस्बिर छ्यापछ्याप्ती भयो। हजारौँ मान्छेहरूले भिडियो र स्ट्याटसहरू सेयर गरेपछि प्रहरी प्रशासनमाथि एउटा ठुलो चुनौती दबाब सृजना भयो। दलितकी छोरी भएकै कारण न्याय दिन ढिलाइ गरियो भन्ने खालका नाराहरू गुन्जिन थालेपछि प्रहरी एकाएक सक्रिय भयो। उनीहरूले घटनास्थलको सूक्ष्म अनुसन्धान गरे, सोधपुछ बढाए र अन्तत केही बलिया, अकाट्य र ठोस प्रमाण फेला पारे। अपराधीले घटनास्थलमा छोडेको मोबाइल र रगत लतपतिएको कपडा बरामद भयो, जसको सम्बन्ध सिधै गाउँको त्यो प्रभावशाली राजनैतिक दलको नेताको भतिज र उसका साथीहरूसँग जोडिन्थ्यो। अपराधी समेटिने खेल, फितलो कानुन र राजनीतिक हस्तक्षेप। प्रहरीले त्यो ठोस प्रमाण भेटेपछि अपराधीलाई समात्न त समात्यो, तर यो देशको कानुन कति फितलो र कमजोर रहेछ भने अपराधी समातिएर पनि उनीहरू सुरक्षित बन्ने खेल सुरु भयो। अपराधीहरू पहुँचवालाका सन्तान थिए, त्यसैले उनीहरू थुनुवा कोठामा पनि हाकिम जस्तै ठाँटले सुरक्षित राखिए। कानुनी छिद्रहरू र पैसाको बलमा उनीहरूका लागि यस्तो सुरक्षित घेरा तयार गरियो मानौ उनीहरूले कुनै अपराध नै गरेका थिएनन्। कानुनको यो फितलोपन नै ती राक्षसहरूका लागि सबैभन्दा ठुलो ढाल बन्यो। जब ठोस प्रमाणले नेताको आफ्नै रगतलाई ताक्यो, तब राजनीतिक दलले भित्रभित्रै फोहोरी हस्तक्षेप सुरु गर्यो। जिल्ला पार्टी कार्यालयदेखि माथिसम्मका टेलिफोनहरू लगातार बज्न थाले। प्रहरी प्रमुखको कार्यकक्षमा गुप्त बैठकहरू बस्न थाले। जुन प्रमाण हिजोसम्म अचुक मानिएको थियो त्यसलाई राजनैतिक शक्तिको आडमा भित्रभित्रै कमजोर बनाउने खेल सुरु भयो। अहिले चुनावको मुखमा हाम्रा मान्छेलाई चलाए राम्रो हुने छैन भन्दै दबाब दियो अनि रातारात त्यो ठोस प्रमाणलाई गायब पारियो वा त्यसको रूप नै बदलियो। राजनैतिक हस्तक्षेपको त्यो फोहोरले अपराधीलाई सुरक्षित बनायो र कानुन फेरि एकपटक ती शक्तिशालीहरूको अगाडि लाचार बनेर घुँडा टेक्न पुग्यो। सामाजिक सञ्जाल पनि बिस्तारै सेलाउँदै गयो। मान्छेहरू अर्को काण्डतिर लागे, तर यो आमा फेरि यही सडकको पिचमा रोएर बस्न बाध्य भई। मेरो श्रीमान परदेशमा कति वर्षदेखि पसिना बगाउँदै हुनुहुन्छ। घरमा धेरै सन्तान भए पनि हामी त गरिबी र यो जातको हेपाइमा पिसिएरै मर्नुपर्ने भयो। तर हाम्रा छोराछोरीलाई म यो हिलोमा रहन दिन्न। छोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ, उनीहरूको भविष्य उज्यालो बनाउनुपर्छ भनेर उहाँले खाडीको 50 डिग्री तातो घाममा आफ्नो रगत पसिना बगाउनु भएको थियो। तर यहाँ उहाँले पसिना बगाएर पठाएको पैसाले किनेका कापी कलम र छोरीको सुन्दर भविष्यलाई एकै रातमा समाजको क्रूरताले खरानी बनाइदियो। मैले यो सडकको किनारमा बसेर परदेशमा रहनुभएका रोजिनाका बुवालाई फोन गरेँ। यो फोन संवाद केवल कुराकानी थिएन, यो त दुईवटा भत्किएका मुटुहरूको महाक्रन्दन थियो। उता खाडीको तातो कोठाबाट उहाँको उहाँ उहाँ रोएको आवाज आयो। मैले त छोरीलाई राम्रो शिक्षा दिन, उज्यालो भविष्य दिन आफ्नो देश छोडेर यो मरुभूमिमा पसिना बगाएको थिएँ, तर यहाँ राजनीतिक दलका नेताहरूले हस्तक्षेप गरेर अपराधी बचाइसके रे। कानुनले हामीलाई हेप्यो बुढी। मेरी रोजिना रहिन भने मेरो यो जिन्दगीको के अर्थ? म त अब बरु उतै मरिदिन्छु। म यो अन्याय हेरेर बाँच्न सक्दिनँ। उहाँको त्यो लाचारी र निराशा सुनेर मेरो आन्द्रा भुँडी बटारियो। म आफै सडकमा रोइरहेकी आमा उता परदेशमा तडपिरहेका बुवालाई सम्झाउन खोज्दै थिएँ, होइन, तिमीले त्यस्तो पागलपन गर्नु हुँदैन। तिमी ढल्यौ भने बाँचेका अरू सन्तानको के हाल होला? राजनैतिक दलका झन्डाहरू मेरी छोरीको कफनभन्दा पनि महँगा भए। मेरो काख रित्तो बनाएर, मेरो संसार उजाडेर तिमीहरू कुन चाहिँ समृद्धिको भाषण छाड्दैछौ? म सडकबाट तबसम्म हट्ने छैन जबसम्म मेरो यो जिउँदो शरीर लास बन्दैन। धरौटीको कानुनी प्रहार र एउटा आमाको आत्मधिकार यो देशको अदालत भनिने त्यो ठुलो मन्दिरबाट न्याय त निस्किएन, तर हामी जस्ता गरिबको छातीमा वज्रपात भने अवश्य निस्क्यो। 21औं शताब्दीको यो फितलो खोक्रो र पहुँचवालाको इसारामा नाच्ने कानुनको फाइदा उठाउँदै ती पापी अपराधीहरू अन्तत अदालतबाट धरोटीमा मुक्त भए। थोरै पैसाको चलखेल, कानुनी छिद्रहरू र राजनैतिक शक्तिको दबावलाई समातेर उनीहरू खुलेआम हाँस्दै अदालतको ढोकाबाट बाहिर निस्के। अपराधीहरू त सुरक्षित भएर आफ्नो घर फर्किए, तर मेरो कानमा उनीहरूको त्यो विजयी हाँसोले मुटुमा हजारौँ सियोले एकैपटक रोपेझैँ भयो। कानुन त उनीहरूका लागि एउटा खेलौना मात्र रहेछ जसलाई पैसाले किन्न सकिन्छ। म यही सडकको चिसो पिचमा लडिरहँदा मेरो दिमाग एकाएक एउटा भयानक र कहाली लाग्दो कल्पनाको भुवारीमा डुब्न थाल्छ।
म आँखा बन्द गर्छु, तर मेरो मानसपटलमा रोजिनाको त्यही कालरात्रिको तस्बिर जीवन्त भएर आउँछ र मलाई भित्रभित्रै गिजोल्न थाल्छ। म कल्पना गर्छु ती राक्षसहरूले मेरो 9 वर्षकी अबोध छोरीलाई कसरी लुछ्यो होलान्, उसका ती साना र कोमल अङ्गहरूलाई कसरी छेद विच्छेद बनाए होलान्, उसको त्यो रगतले लतपतिएको शरीर, च्यातिएका लुगाहरू र आमा आमा भन्ने गुहार मागेको त्यो अन्तिम चित्कार मेरो कानमा लगातार गुन्जिरहन्छ, जसले मलाई बहुला जस्तै बनाउँछ। एउटा आमा भएर पनि म कति लाचार र विवश भएँ, यो सोचेर म आफैलाई धिक्कार्छु। धिक्कार छ मलाई, धिक्कार छ मेरो यो अभागी जिन्दगीलाई। यो संसारमा आमा भन्ने शब्द नै सबैभन्दा महान र पवित्र मानिन्छ, जसले आफ्नो सन्तानलाई हरेक सङ्कटबाट बचाउँछ। आमा भनेको त सन्तानको ओत हो, उसको रक्षा कवच हो। तर म त यस्तो अभागी आमा भएँ जसले आफ्नै 9 वर्षकी मुटुको टुक्रालाई त्यो कालको मुखबाट खोसेर ल्याउन सकिनँ। मैले त त्यो आमा शब्दको मान र गरिमा पनि राख्न सकिनँ। म सोध्छु आफैलाई, मैले किन मेरो कोख आफै रित्याएँ? किन म त्यो दिन काममा अल्झिएँ? किन मैले मेरी छोरीलाई बचाउन सकिनँ? यो आत्मग्लानि र अपराधबोधको आगोले मलाई भित्रभित्रै जलाएर भुत्तुल भुत्तुल पारिरहेको छ र म यो सडकको धुलोमा आफ्नो अस्तित्व खोजिरहेकी छु। जहाँ 3वटा छोराहरू जन्मिएपछि एउटा ठुलो धोको र प्रार्थना पुरा गर्दै मेरी एउटै छोरी रोजिना जन्मिएकी थिए। ऊ त हाम्रो घरको लक्ष्मी थिए, मेरो उजाडिएको र गरिब जीवनमा आएकी एउटी साक्षात परी जस्तै, 3वटा दाजुहरूकी एउटै सानी र मुटुभन्दा प्यारी बहिनी, जसको आगमनले हाम्रो झुप्रोमा खुसीको बहार ल्याएको थियो। जब म यो सडकको अँध्यारो र सुनसान रातमा अतीततिर फर्कन्छु, मलाई रोजिनाको त्यो पुरानो उज्यालो र सुनौलो संसारको सम्झना आउँछ, जसले मेरो छाती झन बढी चर्किएर आउँछ। म सम्झन्छु ऊ कसरी साना साना पाइला टेक्दै मेरो पछि पछि आँगनभरि दगुर्थे र मलाई एकछिन पनि आँखाबाट टाढा हुन दिँदिनथे। म गाउँमा खेती किसानी गर्दा, कुखुरा बाख्रा हेर्दा ऊ आफ्ना साना हातले मेरो साडीको सबको समातेर तोते बोलीमा भन्थे, आमा, म ठुलो भएपछि तिमीलाई कति पनि काम गर्न दिन्न नि, म आफै सबै गर्छु। उसको त्यो मिठो मुस्कान, स्कुल जाने बेलामा दुईवटा बाटेका कपाल हल्लाउँदै मलाई बाई बाई गरेको त्यो दृश्य र घर फर्किँदा आमा भोक लाग्यो भन्दै मेरो काखमा टाउको लुकाउने उसको त्यो बालसुलभ बानी, ओहो कति सुन्दर र पवित्र थियो हाम्रो त्यो सानो संसार। हामीसँग धन त थिएन, तर मेरी छोरीको त्यो हाँसोले हाम्रो झुप्रोलाई कुनै महलभन्दा कम बनाएको थिएन। तर आज त्यो सुनौलो संसार एकाएक खरानी भएको छ र मेरो वरिपरि केवल अन्ध्यारो मात्र बाँकी छ। जसको हाँसोले मेरो घर उज्यालो हुन्थ्यो, आज उसको रगतले लतपतिएको लुगा मेरो हातमा छ र म उसैलाई छातीमा लुकाएर रोइरहेकी छु। अपराधीहरू धरौटीको सहारामा बजारमा छाती फुलाएर न्यायलाई गिज्याउँदै हिँडिरहेका छन् र म यहाँ आफ्नै कोख रित्तिएकोमा ईश्वर र आफूलाई धिक्कार्दै सडकको पिचमा आफ्नो प्राण त्याग्न तयार छु। के यही हो त गरिबको भाग्य? के यही हो त 21औं शताब्दीको न्याय, जहाँ अपराधी हाँस्छ र आमा रुन्छे, चित्कार गर्छे? बजारको नङ्ग रवाफ र घरभित्रको मौन पहिरो। अदालतको ढोकाबाट धरौटीमा निस्किएका ती अपराधीहरू गाउँ फर्किएपछि उनीहरूको रूप झन् भयानक र क्रूर भएको देखियो। उनीहरूमा कुनै ग्लानि थिएन, न त कुनै डर नै। उनीहरू गाउँको चोक र चिया पसलमा बसेर ठुलो स्वरमा हाँस्दै हाम्रै घरतिर हेरेर छड्के इसारा गर्थे, मानौ उनीहरूले कुनै अपराध होइन, ठुलो युद्ध जितेर आएका हुन्। 21औं शताब्दीको यो आधुनिक समाजमा पैसा र राजनीतिको आड पाएका ती राक्षसहरूले मेरो पीडालाई एउटा ठुलो उपहास बनाइदिए। उनीहरूका मान्छेहरूले भित्रभित्रै गाउँमा हल्ला फैलाउन थाले। धेरै न्यु खोजेर के पाउँछन् र, अदालतले त छोडिहाल्यो। अब धेरै कराए आफ्नै बाँचेका छोराहरूको भविष्य पनि बर्बाद हुन्छ। यो मानसिक अत्याचार र धम्कीको अदृश्य पर्खालले मलाई चारैतिरबाट घेर्न थाल्यो। तर मेरो भित्र बलिरहेको आक्रोशको आगोलाई उनीहरूको यो धम्कीले झन बढाउने काम मात्र गर्यो। यही बीचमा मेरो घरभित्र एउटा अर्को मौन पहिरो गइरहेको थियो, जसको ख्याल मैले सडकको आन्दोलनमा भुलेकी थिएँ। रोजिनाको त्यो दर्दनाक बिछोडपछि बाँचेका मेरा 3वटा छोराहरूको अवस्था दिनानुदिन बिग्रदै गयो। जेठो छोरो, जसले आफ्नै काखमा बहिनीको त्यो अचेत र रगतामे शरीर बोकेर ल्याएको थियो, ऊ त्यो मानसिक आघातबाट बाहिर निस्कनै सकेन। ऊ रातभरि झस्केर उठ्छ, टोलाएर बस्छ र स्कुल जानै मान्दैन। बाँचेका अरू दुई साना साना छोराहरू भोकभोकै ओछ्यानमा लड्छन्, किनकि म दिनभरि सडकमा न्यायको प्लेकार्ड बोकेर बस्छु र घरको चुलो बलेको कति दिन भयो मलाई नै थाहा छैन।
बुबा परदेशमा विवश भएर रोइरहनु भएको छ। उताबाट आउने खर्च रोकिएको छ र यता घरको आर्थिक अवस्था पूर्ण रूपमा ध्वस्त भएको छ। एउटा सन्तानको न्यायका लागि लड्दा लड्दै म बाँचेका अरू सन्तानलाई पनि संरक्षण दिन नसक्ने गरी भित्रभित्रै कमजोर बन्दै गएकी छु। तर यो व्यवस्थाले मलाई झन दृढ बनाएको छ। सिंहदरबारको बहिरो कान र सडकको अन्तिम बाजी सबैतिरबाट ढोकाबन्द भएपछि मैले यो गाउँ र जिल्ला छोडेर सिधै राजधानी काठमाडौँको सडकमा आउने निर्णय गरेँ। मलाई लागेको थियो यो देशको कानुन लेखिने ठाउँ र देश चलाउने ठुला हाकिमहरू बस्ने सिंहदरबारको अगाडि रोएँ भने सायद कसैको मन पग्लिनेछ। तर राजधानीको यो तडक भडक र महँगो सहर झन बढी निष्ठुरी र ढुङ्गाको मुटु भएको रहेछ। यहाँ माइती घरको तातो पिचमा म कति दिन र रात बोकबोकै प्यास प्यासै बसेँ, मलाई गन्ती नै थाहा छैन। मान्छेहरू मलाई एउटा तमासा हेरेको झैँ हेरेर जान्छन्, कोही कोही मोबाइलमा फोटो खिच्छन् र आफ्नो बाटो लाग्छन्। सिंहदरबारको त्यो अग्लो र सुरक्षित पर्खालभित्र बस्ने मन्त्री र नेताहरूका गाडी मेरो अगाडिबाट धुलो उडाउँदै हुइकिन्छन्, तर कसैको पनि गाडीको सिसा मेरो यो चित्कार सुन्नका लागि तल ओर्लिँदैनन्। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा 9 वर्षकी दलितकी छोरीको रगतको मूल्य नेताहरूको कुर्सीभन्दा सानो हुन्छ? म सोध्छु यो बजारलाई, यदि मेरी रोजिना कुनै ठुलो नेता वा व्यापारीको घरमा जन्मेकी परी हुन्थे भने के यो कानुन यसरी नै बहिरो भएर बस्थ्यो? के अपराधीहरू यसरी नै धरोटीमा छुटेर बजारमा रवाफ देखाउँदै हिँड्न सक्थे? अह, कदापि सक्दैनथे। हाम्रो कसुर केवल यति हो कि हामी दलित हौँ, हामी गरिब हौँ र हामीसँग उनीहरूको जस्तो राजनैतिक शक्ति छैन। मेरो श्रीमानले खाडीको 50 डिग्री घाममा बगाएको त्यो रगत पसिनाको यो देशमा केही मूल्य रहेनछ। म अब यो सडकबाट सजिलै फर्कने छैन। मैले मेरो कोख आफै रित्याएको यो अपराध बोधलाई बोकेर म अब धेरै दिन बाँच्न पनि सक्दिनँ। त्यसैले यो सडक नै अब मेरो अन्तिम रणभूमि हो। कि त मेरी रोजिनाले न्याय पाउनेछ, कि त यो आमाको प्राण यही सडकको पिचमा अन्तिम पटक चिच्याउँदै बिलाएर जानेछ। जब राजनीतिक हस्तक्षेपले अपराधीहरूलाई धरोटीमा फुत्कायो तब मलाई लागेको थियो कि अब हाम्रो यो लडाइँ यहीँ सकियो। तर परदेशको त्यो 50 डिग्रीको तातो घाममा रगतलाई पसिना बनाइरहेका मेरा श्रीमान र उहाँका श्रमिक साथीभाइहरूले हार मानेनन्। उहाँ कार्यरत कम्पनी र वरपरका क्याम्पहरूमा रहेका नेपाली दाजुभाइ जो आफै दिनरात खटेर महिनाको थोरै पैसा कमाउँछन्, उनीहरूले रोजिनाको यो क्रूर घटना सुनेपछि आफ्नै छोरी सम्झिएर आँसु बहाए। ती गरिब र मनकारी श्रमिक दाजुभाइहरूले आफ्नो घाँस काटेर ओभरटाइम काम गरेर एक एक रुपियाँ उठाएर एउटा ठुलो रकम जम्मा गरे। उनीहरूले मेरो श्रीमानलाई भने, सन्तबहादुर भाइ, तिमी हिम्मत नहार, तिम्रो श्रीमती काठमाडौँको सडकमा एक्लै छिन्, यो पैसा नेपाल पठाऊ र भन कि यो लडाइँ कानुनी रूपमा सर्वोच्च अदालतसम्म लैजानुपर्छ, हामी तिम्रो साथमा छौँ। परदेशबाट आएको त्यो पैसा केवल कागजको नोट थिएन, त्यो त यो निष्ठुरी र बैगुनी समाजको विरुद्धमा एउटा गरिब आमाले लड्ने न्यायको इन्धन थियो। म काठमाडौँको चिसो सडकमा बसिरहेको बेला परदेशबाट श्रीमानको फोन आयो। उहाँको आवाजमा हिजोको जस्तो निराशा होइन, एउटा गम्भीर दृढता र आँसु मिसिएको थियो। उहाँले रुँदै भन्नुभयो, म त परदेशमा कैद भएको छु, आउन पाएको छैन, तर मेरा श्रमिक दाजुभाइहरूले मेरो छोरी रोजिनालाई आफ्नै छोरी मानेर पैसा पठाएका छन्। यो पैसाले वकिल गर, सर्वोच्च अदालत जाऊ, माइती घरको सडकमा अझै दह्रो भएर बस। हामी गरिब र दलित हौँला, तर ती अपराधी र नेताहरूका अगाडि घुँडा टेक्ने छैनौँ। हाम्रो एउटै चेलीको रगतको हिसाब हामीले लिनै पर्छ। उताबाट बुबा रोइरहनु भएको थियो, यता सडकमा म र मलाई सघाउन आएको मेरो जेठो छोरो दुवैजना फोन समातेर भकान्यौँ। मेरो छोराले फोन खोसेर भन्यो, बाबा तपाईँ चिन्ता नगर्नुहोस्, बहिनीलाई झाडीमा उठाउने यी हातहरू अब न्याय नपाई रोकिने छैनन्। म आमालाई एक्लो हुन दिन्न। हामी तिनैजना संसारका तीनवटा कुनामा भएर पनि एउटै पीडा र एउटै अठोटमा बाँधिएका थियौँ। हामी हार मान्ने छैनौँ, हामी अन्तिम साससम्म लड्नेछौँ। सडकको यो आन्दोलन र हाम्रो दृढतालाई देखेर समाजका केही मनकारी मान्छेहरूले सामाजिक सञ्जालमा यस्ता स्ट्याटसहरू लेख्न थाले जसले सिङ्गो देशको मुटु हल्लाइदियो। ती स्ट्याटसहरू यति मार्मिक र पीडादायी थिए कि जसले पढ्छ उसको आँखाबाट आफै आँसु खस्थ्यो। ती स्ट्याटसहरू भाइरल भएपछि मलाई लाग्यो सायद 21औं शताब्दीको यो सुतेको समाज अब बिउजनेछ र मेरी रोजिनाले साँच्चै न्याय पाउनेछ। 9 वर्षकी रोजिनाले फ्रकको तुना बाँध्न पनि राम्रोसँग जानेकी थिइन, तर यो समाजका राक्षसहरूले उसको सासै थुतिदिए। अदालतले अपराधीलाई धरोटीमा छोड्यो रे। सुन्नुहोस् महोदय, कानुन बिकेको होला, तर एउटा आमाको आँसु र श्राप कहिले पनि बिक्ने छैन।
दोस्रो, सधैँ हिँड्ने बाटोमै काल ढुकेर बसेको देशमा छोरीहरू कसरी जोगाउने? खाडीमा बुवा पसिना बगाउँछन् छोरीको शिक्षाका लागि, यहाँ नेताहरू प्रमाण लुकाउँछन् अपराधी बचाउनको लागि। धिक्कार छ यो न्याय व्यवस्था। अर्को, दलितकी छोरी भएकै कारण रोजिनाको रगत पानी भयो र नेताको भतिज भएकै कारण अपराधी सुरक्षित भयो। यो 21औं शताब्दीको लोकतन्त्र हो कि पैसावालाहरूको नाङ्गो नाच? आमाको रोदनले सिंहदरबारको कान फुट्नुपर्छ। अर्को थियो, तीनवटा दाजुकी एउटी परी जस्ती बहिनी आज कफनमा निधाएकी छिन्। जेठो दाजु अझै बहिनीको रगताम्य शरीर काखमा लिएको सम्झेर रातभर झस्किन्छ। यो परिवारको भत्किएको संसार हेरेर कसरी शान्त बस्न सक्छौ मानव जाति? अर्को थियो, आमा हुनु नै संसारको सबैभन्दा ठुलो अभिशाप रहेछ कि क्या हो? जब आफ्नै 9 वर्षकी छोरी लुटिँदा र मारिँदा पनि एउटी आमाले सडकको धुलो चाटेर न्यायको भिख माग्नुपर्छ। आमा, तिमी एक्लै छैनौ, हामी तिम्रो साथमा छौँ। अर्को थियो, त्यो काल रात्रिमा रोजिनाले आमा बचाऊ भन्दै चिच्याउँदा यो संसारका भगवानहरू कुन मन्दिरमा सुतिरहेका थिए? यदि आज यो गरिब र दलित परिवारले न्याय पाएन भने बुझे हुन्छ यो देशमा कानुन केवल धनीहरूको रखोटी मात्र हो। अर्को थियो, खाडीको 50 डिग्री घाममा रोइरहेका एउटा बुवा, काठमाडौँको चिसो पिचमा टाउको बजार्दै गरेकी आमा र बहिनीको न्यायका लागि लडखडाउँदै उठेको दाजु, यो परिवारको आँसुले एक दिन यो पापी व्यवस्थालाई अवश्य खरानी बनाउनेछ। अर्को थियो, परदेशका श्रमिक दाजुभाइले घाँस काटेर पैसा पठाए न्यायका लागि, तर स्वदेशमै नेताहरूले इमान बेची अपराधी बचाउनका लागि। रोजिनाको हत्याराहरू धरोटीमा घुम्दा यो देशको शिर निहुरिएको छ। अर्को थियो, मलाई त्यो 9 वर्षकी अबोध रोजिनाको तस्बिरले रातभर सुत्न दिँदैन। उसको त्यो तोते बोली र सुनौलो संसारलाई लुच्ने ती राक्षसहरूलाई फाँसी नभएसम्म यो देशमा कुनै पनि छोरी सुरक्षित हुने छैन। Justice for Rojina. अन्तिम थियो, सडकको चिसो ओछ्यानमा बसेर एउटी आमाले आफ्नो कोख रित्तिएकोमा आफैलाई धिक्कारिरहेकी छिन्। आमा, तिम्रो कुनै दोष छैन, दोष त यो बहिरो सरकार र अन्धो कानुनको हो। हामी लड्नेछौँ, अन्तिम साससम्म लड्नेछौँ। आशाको धमिलो दियो र सर्वोच्चको ढोका ती 10वटा स्ट्याटसहरू जब लाखौँ मान्छेका मोबाइल स्क्रिनमा पुगे तब बजारमा फेरि एउटा नयाँ तरङ्ग पैदा भयो। मान्छेहरूले ती स्ट्याटस पढेर रुँदै सेयर गरे र माइती घरको सडकमा म र मेरो छोरा बसेको ठाउँमा बिस्तारै मान्छेहरूको भिड बढ्न थाल्यो। परदेशबाट मेरो श्रीमानका साथीहरूले पठाएको त्यो पसिनाको पैसा बोकेर सामाजिक सञ्जालको यो बलियो साथलाई समेट्दै हामीले अब जिल्ला अदालतको त्यो बिकाउ फैसलाको विरुद्धमा सर्वोच्च अदालतको ढोका ढकढक्याउने निर्णय गर्यौँ। मेरो मनमा एउटा सानो धमिलो तर निकै बलियो आशाको दियो बलेको छ। जब म ती स्ट्याटसहरूमा मान्छेहरूको आक्रोश र आँसु देख्छु, मलाई लाग्छ सायद यो देशमा अझै मानवता मरेको छैन। ती अपराधीहरू धरोटीमा छुटेर गाउँमा जतिसुकै रवाफ देखाउँछन्, तर अब यो आमा, यो परदेशमा रहेको बुवा र यो लडखडाएर उठेको दाजु कसैका अगाडि झुक्ने छैन। हामीले वकिल दाईलाई भेटेर सबै प्रमाणहरू बुझाएका छौँ। अबको लडाइँ कानुनी मैदानको सबैभन्दा माथिल्लो तहमा हुनेछ। मेरी रोजिना, जसको त्यो सुनौलो संसार उजाडियो, उसको न्यायका लागि यो आमाले आफ्नो प्राणको अन्तिम बाजी थापिसकेकी छिन्। कि त न्याय आउनेछ कि त यो आमाको लास सडकबाट उठ्नेछ। सर्वोच्च अदालतको पहिलो बहस र महँगा वकिलहरूको विषवमन। सर्वोच्च अदालतको त्यो भव्य र चिसो इजलास जहाँ ठुला ठुला कानुनी किताबहरू र काला कोटधारी मान्छेहरूको भिड थियो। मलाई लागेको थियो यो देशको न्यायको सबैभन्दा ठुलो मन्दिरमा पुगेपछि मेरो रोदनले पग्लिने कोही त भेटिनेछ। तर जब पहिलो बहस सुरु भयो, विपक्षी अर्थात् ती अपराधीका तर्फबाट बहस गर्न आएका देशकै सबैभन्दा महँगा र कहलिएका वकिलहरूले इजलासको अगाडि जुन किसिमको विष वमन गरे, त्यसले मेरो मुटु फेरि एकपटक छेद विच्छेद बनाइदियो। ती काला कोटधारीहरूले पैसाको अगाडि आफ्नो इमान मात्र बेचेका थिएनन्, एउटा आमाको पीडालाई समेत अदालतको कठघरामा उभ्याएर नङ्गा उपहास गरिरहेका थिए। उनीहरूले इजलासका न्यायाधीश महोदयको अगाडि बडो नाटकीय शैलीमा हात हल्लाउँदै बहस गरे। श्रीमान, यो मुद्दा केवल 21औं शताब्दीको राजनैतिक प्रतिशोध र सामाजिक सञ्जालको सस्तो लोकप्रियता कमाउन रचिएको एउटा मनगढन्ते नाटक मात्र हो। पीडित भनिएको परिवार दलित समुदायको भएको र उनीहरूले सञ्जाल मार्फत पैसा कमाउन र हाम्रा कुल घरानाका प्रतिष्ठित भद्र भलाद्मी केटाहरूको भविष्य बर्बाद गर्न यो झुटो प्रपञ्च रचेका हुन्। ओहो, उनीहरूको त्यो क्रूर तर्क यतिमै रोकिएन। ती महँगा वकिलहरूले म माथि नै औँला ठड्याउँदै मलाई नै दोषी देखाउने हत्कण्डा अपनाए। उनीहरूले इजलासमा कागजातहरू हल्लाउँदै भने, श्रीमान, एउटी आमा जसका ती तीनवटा छोराहरू छन्, श्रीमान परदेशमा छ। उसले आफ्नी 9 वर्षकी छोरीलाई साँझको समयमा गाउँको त्यो एकान्त र असुरक्षित बाटोमा किन एक्लै छोडिन्? यसमा आमाको आफ्नै लापरवाही स्पष्ट देखिन्छ। छोरीको संरक्षण गर्न नसक्ने आमाले आज आएर समाजका प्रतिष्ठित व्यक्तिका सन्तानमाथि यस्तो गम्भीर लाञ्छना लाउन मिल्दैन। पोस्टमार्टम रिपोर्ट र प्रमाणहरू पनि राजनैतिक दबावमा प्रहरीले जबरजस्ती सङ्कलन गरेको हो। यसको कुनै कानुनी हैसियत छैन। त्यसैले जिल्ला अदालतले उनीहरूलाई धरोटीमा छोडेर न्यायसङ्गत काम गरेको छ र यो मुद्दा खारेज हुनुपर्छ। ती महँगा वकिलहरूको मुखबाट निस्किएका ती लाञ्छनाका शब्दहरू मेरी 9 वर्षकी रोजिनाको अस्मितामाथि अदालतभित्रै गरिएको दोस्रो बलात्कार जस्तै थियो। म इजलासको कुनामा बसेर आफ्नै छाती पिट्दै रोइरहेकी थिएँ, तर कानुनको त्यो चिसो कोठामा मेरो आँसुको कुनै मूल्य थिएन। त्यहाँ त केवल शब्दहरूको फोहोरी खेल र पैसाको रवाफ मात्र चलिरहेको थियो। म र मेरो जेठो छोरा काठमाडौँको सर्वोच्च अदालतमा न्यायको लडाईँ लडिरहँदा गाउँमा रहेका ती अपराधीहरू र उनीहरूका राजनीतिक गुण्डाहरूले मेरो घर र बाँचेका दुई सन्तान छोरामाथि अर्को बर्बरता सुरु गरिसकेका थिए। काठमाडौँमा मुद्दा दर्ता भएको खबर गाउँ पुग्ने बित्तिकै धरोटीमा छुटेका ती राक्षसहरूको अहङ्कारले सीमा नाग्यो। उनीहरूलाई लाग्यो कि यो गरिब र दलित परिवारले उनीहरूका विरुद्धमा शिर उठाउने आँट कसरी गर्यो। एक रात जब गाउँभरि बाक्लो अँध्यारो छाएको थियो, मुसलधारे पानी परिरहेको थियो, तब नेताका ती भाडाका गुण्डाहरू र ती अपराधीहरू रक्सीको नसामा धुत भएर मेरो झुपडीमा आइपुगे। उनीहरूले हातमा लाठी, मुङ्ग्रो र घरेलु हतियार बोकेका थिए। उनीहरूले मेरो घरको ढोका लात्तीले हानेर अक्षरस भत्काइदिए र भित्र पसेर ठुलो विध्वंस मचाउन थाले। घरमा एक्लै रहेका मेरा दुई साना साना छोराहरू, जो आफ्नी बहिनीको वियोग र आमाको अनुपस्थितिमा भोकभोकै ओछ्यानमा सुतिरहेका थिए, उनीहरू डरले थर्कमान भए। ती अपराधीहरूले धेरै काठमाडौँ गएर सर्वोच्चमा मुद्दा लड्ने भइस डुम्नी, तेरो घरको मियो नै ढालिदिन्छौँ भन्दै घरका सामानहरू तोडफोड गरे। अन्नका भकारीहरू छरपष्ट पारिदिए। उनीहरूले मेरा साना छोराहरूलाई ओछ्यानबाट घिसार्दै आँगनको हिलोमा फाले र लात मुड्कीले निर्ममतापूर्वक प्रहार गर्न थाले। माइला छोराको टाउकोमा लाठीले लागेर रगतको धारा बग्यो र कान्छो छोरा डर र पीडाले चिच्याउँदै आमा बाबा भनेर गुहार मागिरह्यो। तर यो आधुनिक गाउँका छिमेकीहरू जो हिजोसम्म समानताका कुरा गर्थे, उनीहरू आफ्नो आफ्नो घरको झ्यालढोका थुनेर लुके। कसैले पनि ती बच्चाहरूलाई बचाउन आउने साहस गरेनन्। अपराधीहरूले जाँदा जाँदै धम्की दिए, भोलि नै मुद्दा फिर्ता लिएर काठमाडौँबाट फर्किनस् भने बाँचेका यी दुईटै छोराहरूको लास पनि रोजिनाकै झाडीमा फेला पर्नेछ। भोलिपल्ट बिहान जब गाउँका एकजना नातेदारले मलाई फोन गरेर घरको यो दयनीय अवस्था र छोराहरूमाथि भएको भौतिक आक्रमणको खबर सुनाए, मेरो हातबाट मोबाइल फोन भुइँमा खस्यो। मेरो सातो गयो, मेरो मुटु जोडले धड्क्यो। म काठमाडौँको सडकमा उभिएर छाती पिटी पिटी बहुला जस्तै भएर चिच्याएँ। एउटी छोरी त मैले गुमाइसकेँ, जसको रगतको टाटा अझै मेरो आँखा अगाडि घुमिरहन्छ। के अब मैले बाँचेका छोराहरूलाई पनि गुमाउनु पर्ने हो? म माथि यो कस्तो वज्रपात हो भगवान! उता अदालतमा महँगा वकिलहरू मेरो चरित्र र मातृत्वमाथि हिलो छ्याप्छन्, यता गाउँका अपराधीहरू मेरो सन्तानको ज्यान लिन खोज्छन्। चौतर्फी चपेटा र यो असह्य पीडाले मलाई एकछिन त पूर्ण रूपमा गलाइदियो। मलाई लाग्यो कि म यही सडकमा आफ्नो प्राण त्यागिदेऊ, तर मेरो जेठो छोराले मेरो हात समात्यो। उसका आँखाहरू आक्रोशले राता भएका थिए। उसले भन्यो, आमा तिमी कमजोर नबन। उनीहरूले हाम्रो घर भत्काएका होलान्, हाम्रा भाइहरूलाई कुटे होलान्, तर उनीहरूले हाम्रो अठोटलाई भत्काउन सक्दैनन्। उनीहरू डराएका छन् आमा। सर्वोच्च अदालतको यो कानुनी डन्डा र सामाजिक सञ्जालको यो आवाजसँग उनीहरू भित्रभित्रै कामिरहेका छन्। त्यसैले उनीहरूले यस्तो कातरपन देखाएका हुन्। हामी अब झन् पछि हट्ने छैनौँ। छोराको त्यो कुराले मेरो भित्र भत्किएको आमाको मुटुमा एकाएक एउटा ठुलो ज्वालामुखी बिउजियो। हो, म आमा हुँ। म तबसम्म हार्ने छैन जबसम्म मेरो शरीरमा रगतको अन्तिम थोपा बाँकी रहन्छ। हामीले तुरुन्तै गाउँका छिमेकीहरूलाई गुहारेर भाइहरूलाई अस्पताल पुर्याउन लगायौँ र यो आक्रमणको प्रमाण पनि सर्वोच्च अदालतको इजलासमा पेश गर्ने निर्णय गर्यौँ। यो लडाईँ अब केवल रोजिनाको न्यायका लागि मात्र रहेन, यो त गरिब, दलित र सर्वहारा परिवारको अस्तित्व जोगाउने महासङ्ग्राम बनिसकेको छ। गाउँमा बाँचेका छोराहरूमाथि भएको बर्बर भौतिक आक्रमण र सर्वोच्च अदालतमा महँगा वकिलहरूले गरेको विषवमनको खबर जब खाडीको मरुभूमिमा पुग्यो, तब परदेशमा रहेका बुवा सन्तबहादुरको धैर्यताको बाँध पूर्ण रूपमा फुट्यो। उहाँले बुझ्नुभयो कि अब परदेशमा बसेर मात्रै लडाईँ जित्न सकिँदैन। आफ्ना सन्तानको ज्यान जोगाउन र छोरीको न्यायका लागि आफै रणभूमिमा ओर्लिनुपर्छ। उहाँ कार्यरत कम्पनी र वरपरका नेपाली दाजुभाइहरूले यो क्रूरताको विरुद्धमा एउटा ठूलो अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने निर्णय गरे। उनीहरूले खाडीका विभिन्न देशमा रहेका नेपाली दूतावासहरूमा ज्ञापन पत्र बुझाए, सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूको ध्यान आकर्षण गराए र नेपाल सरकारलाई वैदेशिक रोजगारमा रहेका लाखौं नेपालीहरूको सेन्टिमेन्टसँग जोडेर चेतावनी दिए। त्यही दबाव र दाजुभाइहरूले टिकटको व्यवस्था गरिदिएपछि बुबा वर्षौंको परदेशको बसाइ त्यागेर तुरुन्तै नेपाल फर्किनुभयो। काठमाडौँको विमानस्थलमा जब बुबा ओर्लिनुभयो, उहाँको हातमा कुनै महँगो सामान थिएन, मात्र आँखाभरि आँसु, छातीभरि आक्रोश र परदेशका नेपालीहरूले न्यायका लागि पठाएको पसिनाको बल थियो। विमानस्थलको ढोकाबाट निस्कने बित्तिकै उहाँ सिधै माइती घरको सडकमा म र जेठो छोरा बसेको ठाउँमा आउनुभयो र हामी तिनैजना सडकमै अङ्कमाल गरेर भक्कानियौँ। बुबाको आगमनसँगै हाम्रो लडाईँले थप ऊर्जा पायो। गाउँमा छोराहरूमाथि भएको भौतिक आक्रमणको प्रहरी मुचुल्का अस्पतालको मेडिकल रिपोर्ट र परदेशबाट सिर्जना भएको अन्तर्राष्ट्रिय दबावका सबै प्रमाणहरू समेटेर हाम्रा वकिलले सर्वोच्च अदालतको इजलासमा पेश गरे। त्यो दिन इजलासमा बहस हुँदा म आफैले न्यायाधीश महोदयको अगाडि उभिएर आफ्नो छाती पिट्दै कारुणिक बिलाउना पोखेँ। श्रीमान, एउटी छोरी त मैले गुमाइसकेँ, जसको छेद विच्छेद शरीर मेरो जेठो छोराले झाडीबाट उठाएर ल्याएको थियो। अब के बाँचेका छोराहरूको लास पनि हेरेपछि मात्र यो देशको कानुन बिउजन्छ? अपराधीहरू धरोटीमा छुटेर हाम्रो सन्तानको ज्यान लिन खोज्दैछन्। हामी दलित भएकै कारण, हामी कमजोर भएकै कारण हाम्रो जीवनको कुनै मूल्य छैन र श्रीमान। मेरो त्यो मुटु नै छेड्ने रोदन र अकाट्य प्रमाणहरू सुनेपछि इजलासका न्यायाधीश महोदयको आँखा पनि रसायो। उहाँले विपक्षका महँगा वकिलहरूको कडा प्रतिवाद गर्दै एउटा ऐतिहासिक आदेश सुनाउनुभयो। जिल्ला अदालतले अपराधीहरूलाई धरोटीमा छोड्ने फैसला त्रुटिपूर्ण र न्यायसङ्गत नभएको ठहर गर्दै ती सबै अपराधीहरूको धरोटी तत्काल खारेज गरी उनीहरूलाई थुनुवामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश जारी भयो। त्यो आदेश सुन्दा मलाई लाग्यो, वर्षौंको अन्ध्यारोपछि सायद मेरो घरमा न्यायको पहिलो झुल्को झुल्कियो। सर्वोच्च अदालतको त्यो ऐतिहासिक आदेश केवल केही समयका लागि मात्र सीमित भयो। अपराधीहरू थुनामा त गए, तर उनीहरूका लागि जेलको कोठा पनि एउटा सुविधा सम्पन्न महल जस्तै बनाइयो, जहाँबाट उनीहरूले राजनैतिक शक्तिको आडमा फेरि चलखेल सुरु गरे। केही महिना बित्न नपाउँदै कानुनी छिद्रहरू र प्राविधिक कारणहरू देखाउँदै मुद्दालाई फेरि अर्को इजलासमा सार्ने र अन्तिम फैसलालाई लगातार सार्ने खेल सुरु भयो। आज न्यायाधीश महोदय बिदामा हुनुहुन्छ, भोलि सरकारी वकिलको तयारी पुगेन, पर्सि विपक्षीको कागजात मिलेन भन्दै अदालतले मलाई तारिखको माकुरो जालमा फसाइदियो। न्यायको आशमा सर्वोच्च अदालतको त्यो चिसो ढुङ्गाको सिँढी चढ्दा चढ्दा मेरो खुट्टाका चप्पलका पिँधहरू खिएर पाताला भइसके। मेरो पैतालाबाट रगत बग्न थालिसक्यो, तर त्यो न्यायको ढोका फेरि खोल्न सकेको छैन। बुबा परदेश छोडेर आउनु भएपछि घरको आर्थिक अवस्था पूर्ण रूपमा शून्य भएको छ। बाँचेका छोराहरूको ओखती मुलो गर्ने पैसा समेत छैन। हामी फेरि त्यही सडकको बीचमा च्यातिएको चप्पल र रित्तो पेट लिएर न्यायको पर्खाइमा कैयौँ रातहरू काट्न विवश छौँ। यो कस्तो नियति हो जहाँ कानुनले एकपटक न्याय दिए जस्तो गर्छ र भोलिपल्टै फेरि त्यसलाई खोसेर गरिबको उपहास गर्छ। म अझै सोध्छु यो निष्ठुरी दुनियाँलाई, यो चप्पल खिने यात्रा कहिले सकिन्छ? मेरी रोजिनाको आत्माले कहिले पूर्ण रूपमा शान्ति पाउँछ? हाम्रो चप्पल खिएको पैतालाबाट रगत बगेको र सर्वोच्च अदालतको तारिख कोठामा गरिबको न्याय बन्धक बनेको दृश्य जब फेरि सञ्जालमा पुग्यो, तब सामाजिक सञ्जालमा दोस्रो पटक एउटा भयानक डढेलो सल्कियो। मान्छेहरूले बुझिसकेका थिए कि 21औं शताब्दीको यो आधुनिक कानुन कसरी शक्तिशालीहरूको दास बनेको छ। फेसबुक, टिकटक र ट्विटरभरि फेरि रोजिनाका लागि न्यायको आँधी आयो। यसपटक मान्छेहरूको आक्रोश केवल अपराधीप्रति मात्र थिएन, बरु यो ढिलो र बिकाउ न्याय व्यवस्थाप्रति थियो। ती मन छुने र मुटु नै चिर्ने स्ट्याटसहरूले फेरि सिङ्गो देशलाई रुवाउन र सिंहदरबारको जग हल्लाउन थाले। सर्वोच्च अदालतको त्यो ऐतिहासिक आदेश पनि फगत एउटा नाटक मात्र रहेछ। अपराधीहरू जेलभित्रै महलको सुविधा भोग्दैछन् अनि 9 वर्षकी रोजिनाकी आमा काठमाडौँको चिसो सडकमा च्यातिएको चप्पल लगाएर तारिख धाउँदैछिन्। धिक्कार छ यो देशको कानुनलाई। अर्को थियो, खाडीको तातो मरुभूमि छोडेर बुबा नेपाल आए, आमा सडकमै जिउँदो लास बनिन्। दाजुका हातहरू अझै बहिनीको लास उठाएको सम्झेर काम्छन्। एउटा पीडित परिवारलाई न्याय माग्दा माग्दै कतिपटक मार्छौ ए पापी सरकार। अर्को थियो, रोजिनाको लास जलिसक्यो, उसको आत्माले अझै स्वर्गमा शान्ति पाएको छैन।
यो समाजमा न्याय पाउन पनि कुन पार्टीको झन्डा बोक्नुपर्ने हो महोदय? के गरिबको छोरी हुनु नै उसको जीवनको सबैभन्दा ठुलो अपराध हो? अर्को थियो, आमाको पैतालाबाट बगेको रगतले यो देशको न्याय व्यवस्थाको अनुहारमा एउटा ठुलो कलङ्कको टीका लगाइदिएको छ। अपराधीहरू धरोटी र कानुनी छिद्रको नाममा हाँस्ने, पीडित सडकमा मर्नुपर्ने, यो कस्तो समृद्ध नेपाल हो? अर्को थियो, तीनवटा दाजुकी एउटै सानी बहिनी रोजिना, जसले अझै संसार के हो बुझेकी थिएनन्। उनको रगतको टाटा मेटिन नपाउँदै कानुनी ढिलासुस्तीले यो परिवारको बाँकी संसार पनि सिद्धाउन लाग्यो। हामी चुप बस्न सक्दैनौँ। अर्को थियो, गृहमन्त्रीज्यू, सिंहदरबारको ऐना सफा गर्नुहोस्। तपाईँकै नाकमुनि माइती घरको सडकमा एउटी आमा आफ्नो कोख रित्तिएकोमा आफैलाई धिक्कार्दै रोइरहेकी छिन्। न्याय दिन सक्नुहुन्न भने यो कुर्सीमा बस्ने अधिकार कसले दियो? अर्को थियो, हामीले रोजिनालाई मात्र गुमाएका होइनौँ, हामीले त यो देशको कानुन र मानवतालाई पनि गुमाइसकेका छौँ। जबसम्म रोजिनाका हत्याराहरूलाई फाँसी हुँदैन तबसम्म यो देशको कुनै पनि छोरी सुरक्षित हुने छैन। Justice for Rojina. अर्को थियो, परदेशका श्रमिक दाजुभाइले पठाएको पसिनाको पैसा कानुनी लडाइँमै सकियो। घरको चुलो बलेको कति दिन भयो थाहा छैन, तर यो परिवारले हार मानेको छैन। उनीहरूको यो अठोटलाई हाम्रो सलाम छ। अर्को थियो, त्यो सधैँ हिँड्ने बाटोमै एउटी 9 वर्षकी परीको अस्मिता लुटियो र ज्यान गयो। आज अदालतका कोठाहरूमा तारिखको बहानामा उसको न्यायको घाँटी निमोठिँदैछ। यो अन्यायको विरुद्धमा अब देशै बिउजनुपर्छ। अर्को थियो, आमा र सन्तबहादुर बुवाको त्यो कन्दरा सुनिसकेपछि पनि जसको मन पग्लिँदैन ऊ मान्छे हुनै सक्दैन। रोजिनाले न्याय पाउनै पर्छ। यो फितलो कानुन बदल्नै पर्छ। सञ्जालको यो आक्रोशले डढेलो यसरी फैलियो कि देशको गृहमन्त्री स्वयं दबावमा परेर माइती घरको सडकमा आउन बाध्य हुनुभयो। उहाँ आफ्ना सुरक्षाकर्मी र क्यामेराहरूको लाभलस्कारसहित म, मेरो श्रीमान र मेरो छोरा बसेको त्यो चिसो सडकको कुनामा आइपुग्नुभयो। उहाँले मेरो हात समात्ने प्रयास गर्दै भन्नुभयो, आमा, म देशको गृहमन्त्री हुँ। तपाईँको यो अवस्था र न्यायको ढिलाइ देखेर मलाई निकै दुःख लागेको छ। म आफै यो मुद्दाको निगरानी गर्नेछु। तपाईँहरू आन्दोलन छोडेर घर फर्कनुहोस्, म आश्वासन दिन्छु। उहाँको त्यो आश्वासन सुनेर मेरो भित्रको ज्वालामुखी झन् विस्फोट भयो। मैले उहाँको हात झड्कारेर भने, मन्त्रीज्यू, यो आश्वासनको पोको बोकेर म कति पटक प्रहरी चौकी, नेताको घर र अदालतको ढोकामा रोएँ होला। मलाई मात्र थाहा छ। मलाई तपाईँको यो राजनीतिक आश्वासन चाहिएको छैन। मलाई मेरी रोजिनाको हत्याराको सजाय चाहिएको छ। यदि साँच्चै तपाईँमा मानवता छ भने मलाई यो सडकमा आश्वासन होइन, अदालतबाट अन्तिम फैसला दिलाउनुहोस्, नत्र मेरो लास यही सडकबाट उठ्नेछ। गृहमन्त्री मेरो त्यो कठोर र सत्य बोलीको अगाडि निरुत्तर हुनुभयो र केही बेरमा त्यहाँबाट बाहिरिनुभयो। गृहमन्त्री गएपछि रात झन् छिपिँदै गयो। सडक फेरि सुनसान भयो। म मेरो श्रीमानको काखमा टाउको राखेर भक्काने, मेरी छोरीको त्यो कोमल शरीर जसलाई ती पापीले लुछे, उसको त्यो लास जलिसक्यो। ऊ त यो पापी संसारबाट टाढा गएर खरानी भइसकी, तर उसको त्यो लास जलि नसक्दै, ऊ खरानी हुन नपाउँदै हामीले न्यायका लागि फेरि यो काठमाडौँको चिसो सडकमा आफ्नो कदम चाल्नु पर्यो। आफ्नो घरबार छोडेर धुलो चाट्नु पर्यो। यो कस्तो विडम्बना हो। एउटा सन्तान मर्दा आमा बुबाले घरभित्र बसेर रुन पनि पाउँदैनन्। उनीहरूले त आफ्नो आँसुलाई बजारमा बेचेर न्यायको भिख माग्नुपर्ने रहेछ। म मेरो श्रीमानसँग रोएर बिलाउन पोख्न थालेँ। हे रोजिनाका बाबा, म त पापिनी आमा भएँ। म कति अभागी रहेछु। तीनवटा छोरापछि भगवान्सँग कति धेरै प्रार्थना गरेर, कति धेरै व्रत बसेर मागेकी एउटै छोरी थिए रोजिना। ऊ त हाम्रो घरको साक्षात परी थिए, तर मैले उसलाई जोगाउन सकिनँ। म त आमा भन्ने शब्दको मान राख्न नसक्ने कुलक्षिणी आमा भएँ। तिमीले त मलाई विश्वास गरेर छोरीको सुन्दर भविष्यका लागि आफ्नो घर छोडेर खाडीको त्यो मरुभूमिमा आफ्नो रगतलाई पसिना बनाएर बगायो, तर मैले तिम्रो त्यो विश्वास, तिम्रो त्यो पसिना र मेरी छोरीको जीवन केही पनि जोगाउन सकिनँ। मेरो कोख आफै रित्यो। मेरो श्रीमानले मलाई आफ्नो छातीमा कसेर बाँध्नुभयो र उहाँका आँसु मेरो टाउकोमा खस्न थाले। उहाँले रुँदै भन्नुभयो, तिम्रो के दोष छ र यसमा? दोष त यो पापी समाज र अन्धो कानुनको हो। मैले त खाडीको त्यो 50 डिग्री घाममा इँटा बोक्दा, गाह्रो लाउँदा हरेक पल मेरी सानी रोजिनाको अनुहार सम्झन्थेँ। म सोध्थेँ, मेरी छोरी पढेर ठुलो हाकिम बन्नेछ, हाम्रो यो गरिबीको हेपाइलाई सधैँका लागि सिद्ध्याउनेछ, ठुली मान्छे बन्नेछ। तर यहाँ त ती नेता र पैसावालाहरूले हाम्रो त्यो उज्यालो सपनालाई उनीहरूका गाडीका चक्कामुनि कुल्चिएर हिँडाइदिए। म पनि अभागी बाउ भए माया, जसले छोरीको अन्तिम अनुहार पनि हेर्न पाएन।
उसको लास सेलाउँदा पनि म पराई भूमिमा रोएर बस्न बाध्य भएँ। अब कसका लागि बाँच्ने माया? हाम्रो त संसारै सकियो। हामी दुवैजना सडकमै बसेर आकाशतिर हेर्दै ईश्वरसँग चिच्यायौँ, हे भगवान, यदि तिमी साँच्चै छौ भने यो गरिब र दुखीको आँसु तिम्रो सिंहासनसम्म किन पुग्दैन? हामीलाई बरु यही मृत्यु देऊ, तर यो अन्याय हेर्न सक्ने शक्ति नदेऊ। यो सङ्घर्ष र कानुनी ढिलासुस्तीको बीचमा गाउँमा दसैँ, तिहार र छठ जस्ता ठुला चाडबाडहरू आए। आधुनिक बजार र छिमेकीका घरहरू रङ्गीचङ्गी बत्तीहरूले सजिए। जताततै खुसी र हाँसोको माहौल थियो। मान्छेहरू आफ्ना छोराछोरीका लागि नयाँ लुगा किन्दै थिए, मिठाई र पकवानहरू पाक्दै थिए। तर मेरो त्यो भत्किएको घर र यो काठमाडौँको चिसो सडकमा केवल एउटा बाक्लो अँध्यारो र सन्नाटा मात्र थियो। चाडबाडका यी दिनहरूमा रोजिनाका यादहरूले मलाई यसरी सताउन थाले कि मेरो छातीभित्रभित्रै टुक्रा टुक्रा भएर आउँथ्यो। म सम्झन्छु पोहोर सालको दसैँमा रोजिनाले कसरी नयाँ फ्रकका लागि जिद्दी गरेकी थिए। उहाँले परदेशबाट पठाउनु भएको पैसाले मैले उसको लागि एउटा रातो फ्रक किनिदिएको थिएँ। त्यो नयाँ लुगा लगाएर दुई चुल्ठी बाटेर कपाल हल्लाउँदै गाउँभरि पिङ खेल्न दगुरेकी थिए। उसले मेरो काखमा टाउको लुकाएर भनेकी थिए, आमा, अर्को सालको दसैँमा बाबा पनि नेपाल आउनुहुन्छ है, अनि हामी सबैजना मिलेर टीका लगाउने ल। कति सानो र उज्यालो संसार थियो उसको। तर आज यो वर्षको दसैँमा उसको बाबा नेपाल त आउनुभयो, तर छोरीलाई टीका लगाउन होइन, उसको न्यायका लागि सडकमा मसँगै आँसु बगाउनका लागि आउनुभयो। तिहारको दिन जब छिमेकीका दिदीबहिनीहरूले आफ्ना दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाइदिए, तब मेरा तीनवटा छोराहरू घरको कुनामा बसेर रोजिनाको त्यो रित्तो ठाउँलाई हेर्दै भक्कानिएर रोए। जेठो छोरो, जसले बहिनीलाई झाडीबाट अचेत अवस्थामा उठाएको थियो, उसले आफ्ना हातहरूलाई हेर्दै भन्यो, आमा, यी हातहरूमा बहिनीले तिहारमा मखमलीको माला र टीका लगाइदिन्थे। आज यी हातहरूमा केवल बहिनीको रगतको गन्ध र न्यायको यो प्ले कार्ड मात्र बाँकी छ। म कसरी यो तिहार मनाऊ आमा? छोराहरूको त्यो रुवाबासी र रोजिनाको त्यो सुनौलो संसारको सम्झना मेरो मुटुमा एउटा ठुलो छुरी प्रहार गरे जस्तै हुन्थ्यो। चाडबाड त धनी र भाग्यमानीहरूका लागि मात्र आउँदो रहेछ। हामी जस्ता अभागी, गरिब र पीडितका लागि त चाडबाडले केवल पुराना घाउहरूलाई अझ बढी उप्काउने र पीडा दिने काम मात्र गर्ने रहेछ। हामी यो सडकको पिचमा बसेर रोजिनाको त्यो रगत लतपतिएको झोला र च्यातिएको लुगालाई छातीमा बाँधेर रोइरह्यौँ र यो निष्ठुरी बजार हाम्रो पीडालाई हेरेर हाँसिरह्यो। चाडबाडका ती उज्याला दिनहरू हाम्रा लागि संसारकै सबैभन्दा गाढा अँध्यारो बनेर बिते। छिमेकीका घरबाट आएका हाँसोका आवाजहरू र तिहारका देउसी भैलोका धुनहरूले हाम्रो कानमा यस्तो पीडा दिन्थे मानौ कसैले घाउमा नुनचुक छर्किँदैछ। जब तिहारको त्यो अन्तिम दिन पनि सकियो र काठमाडौँको बजार फेरि आफ्नो पुराना दैनिकीमा फर्कियो, तब म र मेरो श्रीमानले एउटा यस्तो कठोर निर्णय गर्यौँ जसले हाम्रो बाँकी रहेको प्राणलाई नै दाउमा थाप्यो। सर्वोच्च अदालतको त्यो तारिक कोठा, खिएका चप्पल, बिकाउ वकिलहरूको विषवमन र राजनीतिको यो फोहोर खेललाई सदाका लागि चुनौती दिन हामीले एउटै उपाय देख्यौँ, आफ्नो शरीरलाई नै आगो बनाएर यो बजारको अहङ्कारलाई जलाउने। हामीले माइती घरको त्यही चिसो पिचमा जहाँ मेरी 9 वर्षकी रोजिनाको तस्बिर राखिएको थियो, त्यही आमरण अनसन भोक हडताल बस्ने घोषणा गर्यौँ। हामीले एउटा ठुलो ब्यानर टाँग्यौँ जसमा स्पष्ट अक्षरमा लेखिएको थियो, सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएर रोजिनाका हत्याराहरूलाई सर्वस्वहित जन्मकैद र फाँसीको सजाय नदिएसम्म यो आमा र बुवाको मुखमा अन्नको एउटा सितो र पानीको एउटा थोपासम्म पर्ने छैन। कि त न्याय आउनेछ कि त हाम्रा दुईवटा लास यही सडकबाट उठ्नेछन्। अनसनको पहिलो र दोस्रो दिन मेरो शरीरले भोक र प्याससँग विद्रोह गर्न थाल्यो। घाँटी सुकेर काँडा जस्तै भयो। पेटभित्र एउटा अनौठो आगो बलिरहे झैँ हुन्थ्यो। मेरो श्रीमान जो खाडीको तातो घाममा वर्षौँ खटेर भर्खरै नेपाल फर्कनु भएको थियो, उहाँको ओठ पनि चिसो हावाले फुटेर रगत आउन थाल्यो। तर हाम्रो यो शारीरिक पीडा मेरी रोजिनाले त्यो कालरात्रिमा भोगेको त्यो भयानक त्रासदीको अगाडि केही पनि थिएन। जेठो छोरो हाम्रो अगाडि बसेर रुँदै हाम्रो सुक्दै गएको अनुहार हेर्थ्यो। उसले काम्दै गरेको हातले हाम्रो खुट्टा सुमसुम्याउँदै भन्यो, आमा बाबा, तपाईँहरूले अन्न पानी नै छोडिदिनु भयो भने म कसको ओत लागेर बाँच्ने? बहिनी त गई, के अब तपाईँहरू पनि मलाई छोडेर जानुहुन्छ? छोराको त्यो कारुणिक रोदनले मेरो मुटु चिरिएर आयो। तर मैले आफ्नो आँसु लुकाउँदै दृढ स्वरमा भने, बाबु, यदि आज यो आमा र बुबाले आफ्नो प्राणको बाजी थापेनन् भने यो अन्धो कानुनले मेरी रोजिनाको रगतको हिसाब कहिले पनि दिने छैन। हामी मर्दैनौँ बाबु, हामी ती अपराधी र नेताहरूको अहङ्कारलाई ढालेर मात्र सास फेर्नेछौँ।
अनसन बस्दै जाँदा चौथो र पाँचौँ दिन पुग्दा हाम्रो शरीर साँच्चै गल्न थाल्यो। आँखाका अगाडि अन्ध्यारो छाउन थाल्यो। उठ्न र बस्न त परको कुरा, ठुलो स्वरले बोल्ने शक्ति पनि शरीरमा बाँकी रहेन। काठमाडौँको चिसो भुइँले हाम्रो मेरुदण्ड नै जमाइदिएको जस्तो हुन्थ्यो। तर जति जति मेरो शरीर कमजोर हुँदै गयो, मेरो भित्रको आमाको आत्मा र आक्रोश झन बढी शक्तिशाली बन्दै गयो। म अर्धमूर्छित अवस्थामा पुग्दा पनि मेरो दिमागमा रोजिनाको त्यही पुराना सुनौलो संसारको सम्झना आउँथ्यो। म कल्पना गर्थेँ, ऊ मलाई भनिरहेकी छे, आमा मलाई धेरै दुख्छ, आमा मलाई ती पापीहरूबाट बचाऊ। म अर्धचेत अवस्थामै आकाशतिर हात फैलाएर ईश्वरसँग आफ्नो अन्तिम बिलाउन पोख्थेँ। हे भगवान, यदि तिम्रो सृष्टिमा गरिब र पीडितका लागि अलिकति मात्र पनि न्याय बाँकी छ भने मेरो यो कङ्काल बन्न लागेको शरीरलाई तबसम्म प्राण देऊ जबसम्म ती राक्षसहरू कानुनको खोरमा कुहिँदैनन्। यदि तिमीले मेरो कोख रित्याउने अपराधीलाई सजाय दिन सक्दैनौ भने मलाई यो आमा शब्दको महानताको उपदेश नदेऊ। बजारका मान्छेहरू, मानव अधिकारवादीहरू र सामाजिक सञ्जालका केही एक्टिभिटिजहरू हाम्रो यो नाजुक अवस्था देखेर माइती घरमा जम्मा हुन थाले। चिकित्सकहरूले आएर हाम्रो स्वास्थ्य जाँच गरे र चेतावनी दिए कि हाम्रो किडनी र कलेजो जुनसुकै बेला फेल हुन सक्छ र हामी कोमामा जान सक्छौँ। तर हामीले कुनै पनि औषधि वा सलाइन पानी लिन अस्वीकार गर्यौँ। मेरो श्रीमानले मेरो सुकेको हात आफ्नो हातमा लिँदै मधुरो स्वरमा भन्नुभयो, माया, हामीले परदेशको पसिना पनि देख्यौँ, यो स्वदेशको क्रूरता पनि देख्यौँ। यदि हाम्रो मृत्यु नै यो व्यवस्थाको आँखा खोल्ने अन्तिम अस्त्र हो भने म तिमीसँग यो सडकमा मर्न तयार छु। दुईवटा भत्किएका मुटुहरू एउटी 9 वर्षकी परीको न्यायका लागि आफ्नो प्राणको अन्तिम आहुति दिन माइती घरको चिसो पिचमा लडिरहे र यो आधुनिक भनिएको बजार हाम्रो त्यो कङ्काल बन्दै गएको शरीरलाई हेरेर अचम्मित भइरह्यो। यो लडाईँ अब केवल अदालतको कागजमा मात्र रहेन, यो त एउटा आमा बाबुको प्राण र देशको न्याय व्यवस्था बीचको सिधा टक्कर बनिसकेको थियो। आमरण अनसनको 9औं दिन पुग्दा हाम्रो शरीर साँच्चै कङ्काल जस्तै भइसकेको थियो। ओठहरू सुकेर फाटेका थिए, छाला पहेँलो भइसकेको थियो र मुटुको धड्कन यति कमजोर भइसकेको थियो कि हामी जुनसुकै बेला यो संसार छोडेर जान सक्थ्यौँ। हाम्रो यो मरासन्न अवस्था देखेर माइती घरको सडकमा हजारौँ सर्वसाधारण जनता, विद्यार्थी र न्यायप्रेमी नेपालीहरूको भिड जम्मा भइसकेको थियो। 21औं शताब्दीको यो आधुनिक भनिने सरकार हाम्रो यो दृढता र जनसागर देखेर भित्रभित्रै डरायो। उनीहरूलाई लाग्यो कि यदि यो सडकमै यो आमा बुवाको ज्यान गयो भने सिंहदरबारको कुर्सी नै ढल्नेछ। त्यसैले रातको 11:30 बजे जब सडकमा अलि अँध्यारो थियो, सरकारले भारी सङ्ख्यामा दङ्गा नियन्त्रण प्रहरी, दशनामी प्रहरी परिचालन गरेर हामीलाई जबरजस्ती अनसनस्थलबाट उठाएर अस्पताल लैजाने प्रपञ्च रच्यो। तर त्यहाँ उपस्थित जनता हाम्रो सुरक्षा कवच बनेर उभिए। जब प्रहरीले म र मेरो श्रीमानलाई घिसार्न खोज्यो, तब सडकमा जनता र प्रहरीबीच एउटा भयानक र बर्बर झडप सुरु भयो। प्रहरीले लाठीचार्ज गर्यो, अश्रु ग्यासका गोलाहरू प्रहार गर्यो र बुटहरूले मान्छेहरूलाई निर्ममतापूर्वक कुच्यो। मेरो जेठो छोरो रुँदै चिच्याउँदै हाम्रो शरीरमाथि लड्यो। मेरो बाबा आमालाई नलैजाऊ, बरु मलाई मारिदेऊ। प्रहरीको लाठीले उसको ढाड र हातमा चोट लाग्यो, तर उसले हामीलाई छोडेन। सडक रगताम्य भयो, जनताहरू चिच्याउँदै थिए। यो नेपाल देश गरिब र पीडितका लागि मसनघाट मात्र हो। अपराधी सुरक्षित राख्ने अनि न्याय माग्ने आमा बुवाको ज्यान लिने। त्यो रात माइती घरको सडक एउटा रणभूमि बन्यो। राज्यको त्यो नङ्ग र बर्बर बल प्रयोगले हामीलाई जबरजस्ती ट्रमा सेन्टरको सघन उपचार कक्ष आइसियुमा पुर्याएर कैद गर्यो। तर सडकमा बगेको त्यो जनताको रगत र हाम्रो आन्दोलनको आगोलाई भने निभाउन सकेन। अस्पतालको त्यो सेतो कोठामा सलाइन पानी र अक्सिजनको पाइपको सहारामा म र मेरो श्रीमान अर्धचेत अवस्थामा लडिरहेका थियौँ। तर बाहिर सडकको त्यो भयानक झडप, रगताम्य जनताको तस्बिर र परदेशमा रहेका लाखौँ नेपालीहरूको आक्रोशले सिङ्गो नेपाल देश ठप्प हुने स्थिति आयो। यो चौतर्फी दबाव, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूको चेतावनी र एउटा आमा बाबुको यो प्राण त्याग्न तयार भएको महासङ्कल्पलाई देखेर सर्वोच्च अदालतका प्रधान न्यायाधीश महोदयले एउटा असाधारण कदम चाल्नुभयो। उहाँले सबै नियमित मुद्दाहरूलाई थाँती राख्दै रोजिनाको यो मुद्दालाई आकस्मिक र विशेष इजलासमा राखेर निरन्तर सुनुवाईको आदेश दिनुभयो। विपक्षीका ती महँगा र बिकाउ वकिलहरूले फेरि पनि समय सार्ने र कानुनी छिद्र खोज्ने प्रयास गरे, तर सर्वोच्चको त्यो कडा इजलासको अगाडि उनीहरूको केही सिप लागेन। प्रहरीले सामाजिक सञ्जालको दबावमा सङ्कलन गरेका ती ठोस डिजिटल प्रमाणहरू, घटनास्थलको डिएनए रिपोर्ट र गाउँमा छोराहरूमाथि भएको भौतिक आक्रमणको अकाट्य प्रमाणहरूले अपराधीहरूलाई चारैतिरबाट घेरिसकेको थियो।
अनसनको 11औं दिन जब म र मेरो श्रीमान अस्पतालको ओछ्यानमा मृत्युसँग लडिरहेका थियौँ, तब सर्वोच्च अदालतले सिङ्गो देशले पर्खिरहेको त्यो ऐतिहासिक र अन्तिम फैसला सुनायो। इजलासका न्यायाधीश महोदयले फैसला पढ्दै भन्नुभयो, यो मुद्दा केवल एउटी 9 वर्षकी अबोध बालिकाको मात्र होइन, यो 21औं शताब्दीको नेपालको न्याय व्यवस्था र मानवीय चेतनाको परीक्षा हो। पैसा र राजनीतिको आडमा अपराधी बचाउने र पीडितलाई सडकमा मर्न बाध्य पार्ने खेललाई यो अदालतले सदाका लागि अन्त्य गर्दछ। अदालतले जिल्ला अदालतको त्यो त्रुटिपूर्ण धरौटीको आदेशलाई पूर्ण रूपमा खारेज गर्दै ती प्रभावशाली नेताका भतिज र उसका साथीहरूलाई बलात्कार र हत्याको मुख्य दोषी ठहर गरी सर्वस्वसहित जन्मकैद आजीवन कारावासको अन्तिम र अकाट्य फैसला सुनायो। उनीहरूलाई जेलको कुनामै कुहियाउने आदेश भयो। जब यो खबर अस्पतालको कोठामा आइपुग्यो, मेरो जेठो छोराले रुँदै भन्यो, आमा, बाबा, बहिनीले न्याय पाई, ती राक्षसहरू अब कहिले पनि जेलबाट बाहिर आउन पाउने छैनन्। त्यो क्षण हाम्रो त्यो सुक्दै गएको शरीर र भत्किएको मुटुका लागि एउटा यस्तो भावुक जित थियो जसले हाम्रा आँखाहरू खुसी र पीडाको सम्मिश्रणले वारवार्ती बगाइदियो। अपराधीहरू जेल त गए, कानुनको कागजमा हामीले जित्यौँ पनि, तर म अस्पतालको त्यो ओछ्यानबाट उठेर जब फेरि मेरो घरको आँगनमा आइपुगेँ, मेरो रित्तो काखले मलाई फेरि एउटा गहिरो शून्यतामा धकेलिदियो। अपराधी जेल जाँदैमा मेरी 9 वर्षकी रोजिना त फर्केर आउने होइन नि। उसका ती दुई चुल्ठी बाटेका कपाल र आमा म आएँ भन्दै मेरो काखमा टाउको लुकाउने उसको त्यो बोली अब यो जुनीमा कहिले पनि फर्कने छैन। म मेरो श्रीमानको हात समातेर आफ्नो भत्किएको घरको दैलोमा बसेर रुँदै भन्छु, हे रोजिनाका बाबा, यो कस्तो न्याय हो? कानुनले त अपराधीलाई जेल पठायो, तर मेरो कोख सधैँका लागि रित्तै रह्यो। मैले त मेरो मुटुको टुक्रालाई सधैँका लागि गुमाएँ। म त यस्तो अभागी आमा भएँ जसको एउटै परी जस्ती छोरीको लास खरानी भइसक्दा पनि न्यायका लागि सडकमा कङ्काल बन्नु पर्यो। म यो संसारका हरेक मान्छेलाई, हरेक आमा बुवालाई र यो सिङ्गो देशलाई आफ्नो यो आन्तरिक पीडा पोख्दै भन्न चाहन्छु, जसले सुन्दा र पढ्दा हरेक मान्छेको मन छोओस् र भित्रैदेखि मुटु रसाओस्। म भन्छु, ए सुतेको समाज, ए आँखा बन्द गरेर बस्ने मानव जाति, आज मेरी 9 वर्षकी रोजिना दलित र गरिबकै घरमा जन्मेकी कारण यसरी च्यातिएर काटिएर मार्नु पर्यो र हामीले आफ्नो प्राणको आहुति दिएर मात्र यो न्यायको भिख पायौँ। तर सम्झनुहोस्, यदि आज तपाईँहरू हाम्रो यो पीडामा चुप लाग्नुभयो भने भोलि 21औं शताब्दीको यो आधुनिक बजारमा तपाईँकी आफ्नै छोरी पनि सुरक्षित हुने छैनन्। छोरीहरू त सबैका साझा फुल हुन् नि, अनि किन जात र पैसाको आधारमा उनीहरूको रगतको मूल्य तोकिन्छ? म त जिउँदो लास बनेर यो आँगनमा बाँचिरहेकी छु। मेरो श्रीमानको परदेशको सपना भत्कियो, मेरा छोराहरूको बाल्यकाल ट्रमामै बित्यो। यो देशको कानुनले अपराधीलाई सजाय त दियो, तर एउटा आमाको भत्किएको संसार र रित्तो कोखलाई कहिले पनि निको पार्न सक्ने छैन। मेरो यो कन्दरा यो नेपाल देशका हरेक भित्ताहरूमा सधैँ गुन्जिरहनेछन् र मेरी रोजिनाको त्यो सुन्दर सुनौलो संसार मेरो आँखाको आँसुमा सधैँ बाँचिरहनेछ। म सडकको धुलो पुस्दै सर्वोच्च अदालतको त्यो कालो अक्षीय फैसला हातमा लिएर सोध्छु, यो सिङ्गो देशलाई के एउटा जन्मकैदको सजायले मेरी 9 वर्षकी रोजिनाको अस्मिता र प्राणको हिसाब चुक्ता हुन्छ? कदापि हुँदैन। आज कानुन किताबमा त छ, ऐन र दफाहरू त बनेका छन्, तर ती सबै फितला र कमजोर साबित भइरहेका छन्। त्यही भएर त दिन प्रतिदिन जबरजस्ती करणी र हत्याका जघन्य काण्डहरू रोकिनुको साटो झन बढी मौलाउँदै गइरहेका छन्। हजारौं निर्दोष चेलीहरूको इज्जत, अस्मिता र जीवन यो समाजका राक्षसहरूका लागि एउटा यस्तो खेलाउन जस्तै बनेको छ। हामी कुन कुराको विकास गर्दैछौँ यो समाजमा? पिच सडक, अग्ला महल र हात हातमा इन्टरनेट पुग्नुलाई विकास भन्ने कि मान्छेभित्रको मानवता मरेर ऊ जनावर बन्नुलाई? कस्तो विडम्बना! हिजो आज 18 वर्ष मुनिका नाबालिग केटाहरू नै 9 वर्षका सासाना नाबालिग चेलीहरूको बलात्कार र हत्या गर्न अग्रसर भइरहेका छन्। आखिर उनीहरूले यो क्रूरता कहाँबाट सिक्दैछन्? यो इन्टरनेटको दुरुपयोग, समाजको खस्कँदो नैतिक स्तर र अपराधीहरू सजिलै उम्किएको देख्दा बढेको अहङ्कारकै उपज हो। त्यसमाथि यो देशको कानुनको अर्को कस्तो अचम्मको न्याय, अपराधी नाबालिग रे, त्यसैले उसलाई सजाय कम हुनुपर्छ अरे। 9 वर्षकै बच्चीको प्राण लिँदा, उसको शरीर छिन्न भिन्न पार्दा उमेर थाहा पाउने कानुनले अपराधीको उमेर हेरेर सजाय घटाउने वकालत गर्छ। यसरी अपराधीहरूलाई उमेर र कानुनी छिद्रको आडमा छुट दिँदै जाने हो भने त यसले समाजमा अपराध गर्नका लागि झन् ठुलो हौसला र प्रोत्साहन दिने काम मात्र गरिरहेको छ।
सरकार र अदालत त ती शक्तिशालीहरूको इसारामा नाच्ने पुतली मात्र हुन्। जहाँ पावर र पैसा चल्छ त्यहाँ पहिले आपसी सहमतिमा शारीरिक सम्बन्ध भएको नाटक रचिन्छ, अनि पछि कुरा नमिल्दा वा घटना बाहिर आउँदा नाबालिग भएको थाहा पाएर फसाइयो भन्दै मुद्दालाई मोडिन्छ। अर्कोतिर 3-4 वर्षका साना दुधमुखे नानीहरूमाथि जबरजस्ती गरिरहँदा अस्पतालको मेडिकल रिपोर्ट र अकाट्य प्रमाणहरू पाउँदा पाउँदै पनि प्रमाण पुगेन, पुष्टि भएन भन्दै विभिन्न बहाना बनाएर अपराधीलाई उन्मुक्ति दिइन्छ। यो कस्तो अन्धो र बिकाउ न्याय व्यवस्था हो। निर्मला, गरिमा र रोजिनाहरूको भड्किरहेको आत्मा र सृष्टिको श्राप मेरो यो अभागी देश नेपालमा कानुन कागजमा मात्र बन्छ, तर त्यसको सही कार्यान्वयन र गरिबका लागि न्याय कहिले हुन्छ कसैलाई थाहा छैन। निर्मला पन्त र मेरी छोरी रोजिना जस्ता हजारौं हजार निर्दोष चेलीहरूका आत्माहरू आज पनि यो देशको आकाशमा सिंहदरबारका गल्लीहरूमा र अदालतका कोठाहरूमा न्यायको भिख माग्दै भड्किरहेका छन्। उनीहरू आफ्नो रगतको हिसाब खोजिरहेका छन्, तर न्याय दिने कुर्सीमा बस्नेहरू भने कानमा तेल हालेर सुतिरहेका छन्। उनीहरूले न्याय कहिले पाउँछन् कसैलाई थाहा छैन। यो अवस्था देख्दा त अचेल एउटी छोरी भएर चेली भएर यो संसारमा जन्म लिनु नै सबैभन्दा ठुलो अभिशाप र सराप हो जस्तो लाग्न थालिसक्यो। यो सृष्टिको नियम कस्तो क्रूर छ, जहाँ सृष्टिकर्ता अर्थात् नारी जाति नै सबैभन्दा बढी जोखिम र असुरक्षामा छिन् भने यो संसार कसरी चल्छ, कसरी बाँच्ने हामी छोरीहरू यो पापी धरतीमा? हाम्रो समाज र भगवानको नियत पनि कस्तो पक्षपाती छ। छोरी चेलीको इज्जतमा अलिकति दाग लाग्यो भने उनीहरू जुठो हुने रे, समाजबाट बहिष्कृत हुनुपर्ने रे। तर छोरा भनाउँदा राक्षसहरूले जतिसुकै चेलीहरूको अस्मितामा हात हाले पनि, उनीहरूको जीवन बर्बाद पारे पनि उनीहरू चोखिने रे, उनीहरू बजारमा छाती फुलाएर हिँड्न पाउने रे। यो पितृसत्तात्मक र विभेदकारी सोचले नै आज समाजलाई मसानघाट बनाउँदैछ। म यो भत्किएको घरको आँगनमा बसेर मेरो परदेशबाट फर्किएको श्रीमान र रोइरहेका छोराहरूलाई हेर्दै आफ्नो भाग्यलाई धिक्कारिरहेकी छु। मेरी रोजिना त कहिले पनि फर्कने छैन, तर उसको यो रगतले लतपतिएको झोलाले मलाई हरेक पल सोधिरहन्छ, आमा, मेरो देशमा कानुन भएर पनि म किन मारिएँ? म यसै गरी चिच्याइरहनेछु यो सडकमा। मेरो यो आवाज तबसम्म रोकिने छैन जबसम्म यो देशको कानुनले अपराधीको जात, उमेर र शक्ति नहेरी उसलाई सिधै मृत्युदण्ड दिने व्यवस्था गर्दैन। हामी माइती घरको सडकबाट उठेर जब फेरि आफ्नो गाउँको आँगनमा फर्क्यौँ, तब मेरो मनमा एउटा नयाँ र दृढ सङ्कल्पको जन्म भइसकेको थियो। मेरी 9 वर्षकी रोजिना त स्वर्गको एउटा सुन्दर तारा बनिन्, तर उनको रगतले मलाई र यो सिङ्गो देशलाई सधैँका लागि बिउझाइदियो। म यो भत्किएको घरको दैलोमा बसेर अब आँसु बगाउँदिनँ, बरु गर्वका साथ आफ्नो शिर ठाडो पार्छु। म दृढताका साथ भन्छु, म जस्ता पीडा भोगेका हजारौँ आमाहरूको ओठमा एक दिन अवश्य पनि न्यायको मिठो मुस्कान आउनेछ। यो देशको कानुन र व्यवस्था बदलिनेछ, बदल्न हामी बाध्य पार्नेछौँ। अबका दिनहरू यस्ता आउनेछन् जहाँ बुबाका प्यारा परीहरू, हरेक छोरीहरू यो समाजमा पूर्ण रूपमा सुरक्षित भएर निर्धक्क हिँड्न पाउनेछन्। कुनै पनि दियो निभ्ने छैन र तिहारका दिनहरूमा कुनै पनि दाजुभाइका निधारहरू बहिनीको अभावमा, दिदीको अभावमा खाली रहने छैनन्। छोरी भएर जन्म लिनु कुनै सराप होइन, यो त सृष्टिको सबैभन्दा ठुलो वरदान हो। अब एउटा यस्तो समय आउनेछ जहाँ हरेक चेलीले आफू छोरी भएर जन्मेकोमा, सृष्टिकर्ता भएकोमा आफैमाथि गर्व गर्ने दिन आउनेछ। यो प्रकृतिमा फुल्न लागेका साना साना कलिला कोपिलाहरूलाई अब कुनै पनि पापीले बिचैमा चुडेर फाल्ने आँट गर्ने छैन, किनकि ती कोपिलाहरूलाई जोगाउन अब कानुनको कडा पर्खाल र सजायको यस्तो वज्रपात तयार हुनेछ जसले अपराधीको मुटु काम्नेछ। म पनि एउटा स्वाभिमानी आमा भएर आफ्नो छाती चौडा पारेर गर्वका साथ भन्न पाउनेछु कि यो मेरो नेपाल देश हो, यो मेरो सुरक्षित देश हो, जहाँ मेरी छोरी र अरू हजारौँ छोरीहरू सुरक्षित छन् र आफ्नो सपना पुरा गरिरहेका छन्। हे भगवान, म तिमीसँग अब हार माग्दिनँ, बरु यही प्रार्थना गर्छु कि यो सृष्टिको सुन्दरता सधैँ जोगाइरहोस्। मेरो श्रीमानको परदेशको सङ्घर्ष, मेरो जेठो छोराको दृढता र मेरो यो आमरण अनसनको आहुति खेर गएको छैन। यसले देशको कानुनलाई कठोर बन्न र अपराधीलाई जरैदेखि उखेलेर फाल्न नयाँ दिशा दिएको छ। रोजिनाको आत्माले स्वर्गबाट हेरेर मुस्कुराउने छिन्, किनकि उनको बलिदानले देशका लाखौँ छोरीहरूको भविष्य सुरक्षित बनाएको छ। म ती सबै आमाहरूलाई आफ्नो हात फैलाएर न्यायको यो महासङ्ग्राममा स्वागत गर्छु। हामी जित्नेछौँ, न्याय अवश्य पाउनेछ र यो पावन धरतीमा छोरीहरूको मुस्कान सधैँ सधैँका लागि अमर रहनेछ र बलात्कारीले मृत्युदण्ड पाउनेछ।